सुत्केरी मसला आमाको माया सम्झाउने सबैभन्दा गहिरो स्वाद रहेछ। आज मैले साधारण तरिकामा कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु है। सुरुमा इच्छा अनुसार घिउ तताउने, त्यसपछि चाहिँ अलि निकै ज्वानो फुराउने, त्यसै गरी मेथी जब रातो रातो हुन्छ त्यसपछि नेपाली सुप, त्यसै गरी कालो जिरा, चम्सुरको दाना, ठुलो सुप राखेर पनि मजासँग फुराउने, तर सकेसम्म नडडाउने। यतिको रातो भइसकेपछि चाहिँ मैले यसैमा गुँद राखिदिएँ। आज म थोरै बनाउँदैछु, त्यसैले गर्दा छिट्टो मिठो हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। गुँद पनि फुर्र फुरिसकेपछि चाहिँ आफूलाई के के नट्सहरू मनपर्छ सबै थरी पिसेर यसैमा राखिदिएँ। मैले चाहिँ काजु, बदाम, नरिवल, पेस्ता यसैमा राखिदिएँ। यसमा पनि आफ्नो इच्छा अनुसार थपघट गर्न सक्नुहुन्छ। आज म नितान्त सबैले बनाउन सक्ने गरी घरमा नै भएको सरसामानबाट बनाउँदैछु। त्यसपछि पाखनबेत, ठुलो ओखती, बतिसाको धुलो सबै थरी मिसाएको धुलोलाई यसैमा राखेर फेरि पनि सानो आगोमा एकैछिन भुट्छु। एकैचोटिमा बनाउँदा डढ्न सक्छ, त्यसैले गर्दा मैले दुई लटमा बनाएको थिएँ। पहिलो लटमा बनाएको औषधि पनि यसैमा राखेर मजासँग भुट्ने। सुत्केरी मसला चाहिँ धेरै तरिकामा बनाइन्छ, त्यसमध्ये यसरी बनाएको सुत्केरी मसला चाहिँ मलाई लाग्छ सबैले बनाउन सक्नुहुन्छ। जब राम्रोसँग मरमसला भुटिसकेपछि चाहिँ मैले यसमा दुध राखेकी छु। दुध चाहिँ सकेसम्म मनतातो राख्नुहोला, राम्रोसँग पकाएर अलि बाक्लो दुध लियो भने चाहिँ झनै मिठो हुन्छ। राम्रोसँग तताएको दुध राख्यो भने चाहिँ यो सुत्केरी औषधि बनाउँदा चाहिँ फाट्दा पनि फाट्दैन, लपक्क परेको एकदमै राम्रो औषधि बन्छ। हजुरहरूलाई एकचोटि बनाइसकेपछि चाहिँ महिनौ पछि यदि खान मन लाग्छ भने चाहिँ दुध राखेको ठाउँमा सुरुमा चाहिँ सखरलाई राम्रोसँग पकाउनु होला। त्यसपछि भुटेर रेडी गरेको ओबानो सुत्केरी मसला सबै थरी त्यसैमा राखेर एकैछिन पकाइसकेपछि रेडी हुन्छ। मैले चाहिँ स्वाद अनुसार ब्राउन सुगर राखेँ। यसको ठाउँमा हजुरहरूले सखर या मिश्री पनि राख्न सक्नुहुन्छ। कसै कसैलाई पिस पिस नट्सहरू चाहिँ चपाएर यदि खान मन लाग्छ भने टुक्रा टुक्रा घिउमा फुराएर पनि राख्न सक्नुहुन्छ। मलाई चाहिँ कहिलेकाहीँ यसै गरी बनाएको मनपर्छ, त्यसैले गर्दा आज चाहिँ मैले राखेकी छैन। मैले अघि नै भनिसकेँ हजुरहरूलाई सुत्केरी मसला चाहिँ धेरै तरिकामा बन्छ। विशेष गरी यसलाई चाहिँ आइरनको कराईमा घोटी घोटी सानो आगोमा अलि निकै बेर लगाएर पकाएको स्वाद नै छुट्टै हुन्छ। सुत्केरी मसला यो त मसला मात्रै होइन, आमाको हतार, माया र चिन्ताको स्वाद हो। म सुत्केरी हुँदा आमाले घडी हेर्ने फुर्सद नभई चुलो बालेर तातो मसला बनाउनुहुन्थ्यो। आज त्यही सम्झिएर मैले छिट्टो छरितो तरिकामा भिडियो बनाएर हजुरहरूलाई सेयर गरेकी छु। आशा छ हजुरहरूलाई पक्कै पनि हेल्पफुल हुन सक्छ। भिडियो मन